Hello everyone, welcome to my channel. आज मैले हजुरहरूको लागि सिंगाडा अथवा समोसाको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो हुन्छ र खाँदा एकदमै मिठो हुन्छ। हजुरहरू पनि एकपटक यसरी नै बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो बनेर रेडी हुन्छ। सबैभन्दा पहिला त फिलिङ बनाएर रेडी गरौँ र त्यसको लागि हामीहरूलाई मसिनो गरेर काटेको प्याज, भिजाएको चना र केराउ, उसिनेको आलुलाई यसरी रफली म्यास गर्नुहोला। अदुवा लसुनको पेस्ट र सिम्पल घरमा युज हुने मसला, थोरै चाट मसला र हिङ पनि चाहिन्छ। हजुरहरूसित यो हिङ छैन भने युज नगर्दा पनि हुन्छ। र सबैभन्दा पहिला फिलिङ बनाएर रेडी गरौँ। त्यसको लागि मैले एउटा भाँडोमा तेल तताएँ र तेल तातिसकेपछि त्यसमा थोरै जिरा र मेथी पड्काउँदैछु। यो मेथी र जिरा राम्रोसँग फुलिसकेपछि हामीले त्यसमा प्याज राख्न सक्छौँ र यसरी प्याज राखेर प्याज हल्का सफ्ट नभइन्जेलसम्म यसलाई एकैछिन फ्राई गर्ने। यति बेला चाहिँ हाम्रो हिट मिडियम टु हाईमा हुनुपर्छ। र यसरी प्याजलाई एकैछिन फ्राई गरेर यसको एजेस चाहिँ हल्का गोल्डन ब्राउन हुन थालेपछि यसमा अदुवा र लसुनको पेस्ट राख्ने। र अब यो अदुवा र लसुनको काँचो स्मेल नहटिन्जेलसम्म यसलाई पनि भुट्ने। र भुटिसकेपछि हामीले यसमा यो भिजाएको केराउ र चनालाई राख्ने र यसलाई पनि एकैछिन फ्राई गर्ने। र यो चना र केराउ राम्रोसँग फ्राई भइसकेपछि हामीले त्यसमा मसला राख्न सक्छौँ। मसलामा मैले सानो चम्चाको एक चम्चा नुन, बेसार, जिरा र धनियाँको धुलो र फ्रेसली भुटेर कुटेको धुलो जिरा र थोरै चिली फ्लेक्स राखेको छु। र यसरी मसला राख्ने बेलामा चाहिँ हाम्रो हिट एकदमै लो हुनपर्छ। हिट हाई भयो भने चाहिँ हाम्रो मसला सबै डढ्छ। र अब एकदमै लो हिटमा राखेर मसलालाई एकैछिन चलाउने। र यसरी सबै मसला राम्रोसँग मिक्स भइसकेपछि अब हामीले त्यसमा उसिनेको आलुलाई राख्ने। र यसरी उसिनेको आलु राखिसकेपछि माथिबाट थोरै चाट मसला राखिदिने र थोरै धनियाँ पनि राखिदिने। मसँग चाहिँ फ्रेस धनियाँ नभएको हुनाले मैले फ्रोजन युज गरेको छु। हजुरहरूसित फ्रेस छ भने फ्रेस युज गर्न सक्नुहुन्छ। र अब आलुमा राम्रोसँग मसला नलाइन्जेलसम्म यसलाई मजाले मिक्स गर्नुपर्छ। र यसरी मिक्स गर्ने बेलामा यो आलुको ठुलो ठुलो चङ्क्सहरू छ भने त्यसलाई यही स्प्याचुलाले म्यास गर्दै चलाउँदै गर्नुपर्छ। ल हेर्नुहोस् त, मसला चारैतिर लागिसकेको छ र यो हाम्रो फिलिङ रेडी भयो। अब यसलाई भाँडामा निकालेर सिलाउन दिने र त्यतिन्जेलसम्म हाम्रो यो डो बनाएर रेडी गरौँ। त्यसको लागि मैले यहाँ 3 कप्स मैदा लिएको छु, थोरै ज्वानो र थोरै नुन लिने, त्यस्तै गरेर थोरै सानो चम्चाको एक चम्चा जति घिउ पनि लिने। र अब एउटा भाँडोमा मैदा लिने र त्यसमा सानो चम्चाको एक चम्चा घिउ राख्ने र नुन चाहिँ थोरै राख्ने। र अब यो ज्वानोलाई चाहिँ यसरी हातमा लिएर यसरी मिचेर राख्दाखेरि चाहिँ यसबाट एकदमै मिठो स्मेल अनि फ्लेभर आउँछ। र यसरी यो सबै राखिसकेपछि एकैछिन चाहिँ घिउ चारैतिर लाग्ने गरेर हातले नै मजाले मिक्स गर्ने। र यसरी पिठोमा घिउ राम्रोसँग लाग्ने गरेर मिक्स गरिसकेपछि अब यसमा थोरै थोरै एमाउन्टमा पानी राख्दै यसलाई मुछ्न थाल्ने। हामीले चाहिँ यो डोलाई चाहिँ एकदमै गिलो बनाउनु हुँदैन, हार्ड डो बनाएर रेडी गर्नुपर्ने हुन्छ। र यो डो बनाउन चाहिँ अलिकति टाइम लाग्ने हुनाले बिस्तारै थोरै पानी राख्दै मुछ्दै गर्नुहोला। र हेर्नुहोस् त, यो एकै ठाउँमा यो आउन थालिसकेको छ र मैले यो हल्का मुसी पनि सकेको छु। र यत्तिको भएपछि हामीले यसलाई 5 मिनट जति राम्रोसँग माड्न पर्ने हुन्छ। र हामीले यसलाई जति माड्छौँ त्यति नै हाम्रो समोसा क्रिस्पी बनेर रेडी पनि हुन्छ। र मैले यसलाई राम्रोसँग माडी पनि सकेँ र यत्तिको हार्ड डो चाहिँ बनेर रेडी हुनपर्छ।
र अब यसलाई छोपेर एकैछिन रेस्ट हुनको लागि छोडिदिने। र यता हाम्रो यो फिलिङ सेलाइ पनि सकेको छ र हाम्रो यो डो सेट पनि भइसकेको छ। अब समोसा बनाउन सुरु गरौँ। सबैभन्दा पहिला त मैले यो डोबाट सानसानो बल जस्तो बनाएर राखेको छु। यसरी सुरुमै बनाउँदाखेरि पछि हामीलाई बेल्न एकदमै सजिलो हुन्छ। र त्यसबाट मैले एउटा डो लिएँ र माथिबाट फुका मैदा लगाएर यसलाई बेल्न स्टार्ट गरेको छु। हामीले चाहिँ यो बेल्ने बेलामा गोलो बनाउन पर्दैन, यसलाई चाहिँ लाम्चो आकारमा बेलेर रेडी गर्नुपर्ने हुन्छ र यसलाई एकदमै पातलो गरेर बेल्नुहोला। र यत्तिको भइसकेपछि यसलाई बिचबाट काटेर यसलाई दुईटा सेपमा बनाउने यसरी। र यता तेल तताउनको लागि पनि राख्ने। र अब समोसा बनाउन सुरु गरौँ। यसरी एउटा रोटी हातमा लिने र त्यसको वरपर पानी लगाउने र यसलाई यस्तो कोन सेपमा बनाएर रेडी गर्ने। र यस्तो कोन भइसकेपछि यो हात चोर औँला र बुढी औँलाको बिचमा यसमा राखेर यसमा फिलिङ राख्न सकिन्छ। फिलिङ चाहिँ हजुरहरूलाई जति चाहिन्छ त्यही अनुसार एडजस्ट गर्न सक्नुहुन्छ र यसलाई यसरी बन्द गर्न सकिन्छ। र यसरी बन्द गर्ने बेलामा चाहिँ राम्रोसँग बन्द गर्नुपर्छ, नत्र भने हाम्रो चाहिँ फ्राई गर्ने बेला तेलभित्रसम्म पस्न सक्छ। र यसै गरेर मैले अझै एउटा बनाएको छु। यसरी बिचबाट चाहिँ यसरी फोल्ड गर्दाखेरि चाहिँ यो राम्रो सेपमा आउँछ। र यसरी नै मैले सबै समोसा बनाएर रेडी गरी पनि सकेँ। हजुरहरूलाई राम्रोसँग यसको सेप बनाउन आउँदैन भने नर्मल्ली कोन बनाएर यो बन्द गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मैले सबै समोसा बनाएर रेडी पनि गरिसकेँ। र यतै हाम्रो तेल ताती पनि सकेको छ। हामीले चाहिँ फ्राई गर्ने बेलामा तेल एकदमै तातो बनाउन पनि हुँदैन, यत्तिको मिडियम हिटमा राखेर यसलाई पकाउन पर्ने हुन्छ। तेल एकदमै धेरै तातो भयो भने पनि हाम्रो समोसा चाहिँ बाहिरबाट गोल्डन ब्राउन हुन्छ र भित्रसम्म पिठो पाक्दैन। मैले चाहिँ यसलाई मिडियम टु लो हिटमा राखेर बिस्तारै पाक्नको लागि उल्टै पुल्टै गरेर पकाएको छु। र यसलाई लगभग 10 देखि 15 मिनटसम्म लो हिटमा राखेर पकाएपछि हाम्रो यो गोल्डन ब्राउन हुन्छ। र यत्तिको गोल्डन ब्राउन भएपछि हाम्रो समोसा बनेर रेडी हुन्छ। हेर्नुहोस् त, यो कस्तो मिठो देखिएको छ र यो एकदमै क्रिस्पी बनेर रेडी पनि भएको छ। र मैले यसरी नै सबै समोसाहरू फ्राई गरेर रेडी पनि गरिसकेँ र यो एकदमै राम्रो बनेर रेडी पनि भएको थियो। ल हेर्नुहोस् त, कस्तो मिठो कलर पनि आएको छ, हेर्दै खाउँ खाउँ लाग्ने। र यो साँच्ची नै एकदमै मिठो बनेर रेडी भएको थियो। ल हेर्नुहोस्, मैले सबै बनाएर रेडी पनि गरिसकेँ। हजुरहरूले पनि एकपटक यसरी नै घरमै समोसा बनाएर ट्राई गर्नुहोला। एकदमै मिठो अनि एकदमै पर्फेक्ट समोसा बनेर रेडी हुन्छ। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye.